नमस्कार साथीहरू, आज हामी केही फरक विषयको बारेमा जानकारी लिएर आएका छौँ। आशा छ पक्कै पनि हजुरहरूलाई मन पर्नेछ। आज हामी नेपालकै पहिलो रकेट परीक्षण गरिएको बारेमा केही जानकारीहरू तपाईहरु समक्ष लिएर आएका छौँ। नेपालको पहिलो रकेट आज परीक्षण गरिएको छ। नेपाली विद्यार्थीले तयार पारेको गरुडा नामको रकेट आज धनुषाको विमानमा परीक्षण गरिएको छ। प्रक्षेपणमा रकेट 10 सेकेन्डसम्म आकाशमा उडेको थियो भने करिब 150 मिटर आकाशमा उडेपछि हावाको बहावको कारण रकेट क्र्यास हुन पुगेको छ। सो रकेट 10,000 फिटमाथि पुग्ने अनुमान गरिएको भए पनि विभिन्न कारणले पुग्न सकेन। निर्माण टोलीले नेपाली सेनासँगको सहकार्यमा एक महिनापछि पुनः रकेट प्रक्षेपण गर्ने योजना पुनः ल्याएको छ। 10 सेकेन्डमै क्र्यास भएको थियो यो रकेट। हावाको बहावको कारण रकेटले पिक गेन गर्न सकेन। आजको अनुभवले हामीलाई धेरै कुरा सिकाएको छ। पुनः एक महिनापछि परीक्षण गर्ने योजना ल्याएका छौँ, टिम मेम्बर मोहन तामाङले बताउनु भएको छ। नेपाली विद्यार्थीहरूले बनाएको गरुडा रकेट धनुषाको विमानमा करिब 150 मिटर अपलिफ्ट भएर खसेको छ। लन्च प्याड, हावाको बहाव र मोटरमा फ्युल भर्ने राम्रोसँग परीक्षण नहुँदा सफल हुन नसकेको गरुडाका मुख्य निर्माणकर्ताले बताउनुभयो। लन्च प्याड अलिक धेरै दह्रो भएर बढी फ्रिक्सन भयो, तामाङले भने। मोटरमा फ्युल बर्न पनि राम्रोसँग हुन पाएन, जसका कारण रकेट जुन गतिमा जानुपर्थ्यो जान सकेन। हावाको कारणले फर्क्यो। इन्धन राम्रोसँग नबल्दा रकेट थोरै गतिमा मात्रै उडेको तामाङले बताउनुभयो। 10 मिटर उचाइको गरुडामा पोटासियम नाइट्रेट र सुगर इन्धनको रूपमा प्रयोग गरिएको थियो। यो रकेटमा सोलिड प्रोपेलेन्ट र फ्युल प्रयोग भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले गरुडा प्रोजेक्टलाई सेनाको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। सेनापति थापाले गरुडा प्रोजेक्ट आंशिक रूपमा सफल भएको र यसलाई नराम्रो नसोच्न आग्रह गर्दै हौसला प्रदान समेत गर्नुभएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले इनोभेसन सेन्टरको तर्फबाट अझ सहयोग हुने बताउनु भएको छ। एक्सपेरिमेन्टल साउन्डिङ रकेट एसोसिएसन र स्पेसपोर्ट अमेरिकाको संयुक्त आयोजनामा हुने स्पेसपोर्ट अमेरिकी कप 2021मा सहभागिता जनाउनका लागि गरुडा तयार पारिएको हो। 7.42 फिट उचाइ रहेको गरुडाको व्यास 6 इन्चको रहेको छ। आउनुहोस् हेरौँ यसरी गरिएको थियो परीक्षण।